So hi everyone, good morning सबैजनालाई, welcome back to my YouTube channel. अहिले फिलहालमा म रेडी भइरहेको छु। आजको मेरो आउटफिट सिम्पल छ किनभने बाहिर धेरै नै गर्मी छ। अन्त आज जाँदैछौँ डेन्टिस्टकोमा। आन्टीलाई चाहिँ नि यसो दाँत क्लिन गर्नु छ, अन्त एक दुईवटा टेस्टहरू पनि गर्नु छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ मैले लगेर जाँदैछु। शशि नाना चाहिँ अलिकति भ्याउनु भएन नि त केही कामले गर्दा, अन्त चाहिँ मलाई भन्नुभयो नि त, त्यही भएर म यहाँ आएँ होइन। अन्त रेडी भएर अन्त म चाहिँ एकछिनमा जान्छु। गाडी भनिरहेको छु, अब गाडी चाहिँ कति 10 बजीसम्ममा आइपुग्छ नि त। अनि त्यहाँपछि जाने, किनभने डेन्टिस्टको क्लिनिक नै कति 10 बजी खुल्छ भनेर देखाउँदैछ नि त। जुन चाहिँ पहिला उसको के भन्छ सोनियाको मम्मीलाई गरेको थियौँ नि ट्रिटमेन्ट दाँतको, त्यही नै हामी पनि गर्ने भनेर चाहिँ सोचेको के। सो एकछिन बाद चाहिँ हामी जान्छौँ। सो आजको भ्लग चाहिँ आन्टी र मेरो हुन्छ डेन्टल क्लिनिक गएको। खाएर पनि किन नखाएको जस्तो एक्टिङ गरेको? भौ आँखा कस्तो हरियो देखेको। टोलु सिट बस टोलु। हजुर, दाना चाहिँ कस्तो हुन्छ यसको? सब्जी नै खाँदो रहेछ। अब टिप्नु आउँछ होला। छिप्पट भएपछि खान्छ। यसको न आन्टीले भनेको दाना खान्छ अरे, मिठो हुन्छ अरे। पत्ता नै यो के रुख हो। हामी नै साह्रै छिटो आयौँ कि क्या हो? बन्द छ आन्टी। ब्रेकफास्ट यही त हो त। आज त क्लोज पो रहेछ हो, तर अनलाइनमा चाहिँ देखाउँदै थियो होइन खुल्ला छ भनेर, तर बन्द थियो रहेछ आज। तर अहिले अर्को उयसमा गएर चाहिँ डेन्टल क्लिनिकमा हेरौँ त्यहाँ खुल्ला छ कि बन्द छ। सो म चाहिँ यहाँ वेट गरिरहेको छु किनभने आन्टीको टेस्ट चल्दैछ नि त। टेस्ट गर्नु हुँदैछ आन्टीले त्यो ब्लड टेस्टहरू। अन्त मलाई चाहिँ बाहिर बस्नु भन्यो नि त, भित्र नआउनु भन्नुभयो कि, त्यही कारणले गर्दाखेरि चाहिँ म बाहिर नै पर्खिरहेको छु। त्यो टेस्ट कम्प्लिट भएपछि चाहिँ त्यहाँपछि चाहिँ हामी डेन्टल क्लिनिक फेरि एकखेप जाने त्यहाँ होइन, किनभने 11 बजी खुल्छ भन्दैछ कि यिनीहरूलाई सोद्धाखेरि। सो हेरौँ खोल्छ कि खोल्दैन रहेछ आज। अनि कल पनि गरेको, कल पनि रिसिभ गरेन नि त त्यो नम्बरमा डेन्टल क्लिनिकको। सो अब हामी यहाँ टेस्ट गर्दा गर्दा चाहिँ खुल्यो भने चाहिँ हामी दाँत उयो गरिकन जाने, क्लिन गरिकन जाने होइन आन्टीको दाँत। अगर भएन भने चाहिँ हामी फर्किने, किनभने रिपोर्ट लिनुको लागि भोलि बोलाएको छ नि त। एउटा चाहिँ अहिले पाउँछ, एउटा चाहिँ भोलि पाउँछ अरे नि त। सो भोलि त्यसै पनि आउनु पऱ्यो पऱ्यो रिपोर्टको लागि, त्यहाँदेखिखेर नै गर्दा पनि भइहाल्छ भनेर सोचेको। मेरो यो स्यान्डल चाहिँ मैले नि पानीमा बाहिर नै राखी छोडेछु कि, अन्त भिजेछ कि कस्तो बेसी चिप्लो भइरहेको छ, हिँड्नु सकिएको छैन। टेस्ट चाहिँ क्या अलिक फर्स्ट नम्बरमै भयो, त्यो चाहिँ अलिकति ढुक्कै छ। अब हामी एउटा रिपोर्ट चाहिँ लिनु गएको, एउटा चाहिँ भोलि। खुल्ला चाहिँ छ, लाइट अन छ, फ्यान खुल्ला छ, तर भित्र रिसेप्सनमा मान्छे छैन। एकछिन वेट गरौँ न। माइट बी यो साफ सफाइ गर्ने मान्छेले चाहिँ खोलिदिइराख्नु भएको होला कि, आउनुहुन्छ होला अझै। अहिले चाहिँ क्लिन हुँदैछ आन्टीको त्यो दाँत, टाइम लाग्छ अरे, 1 घन्टा जस्तो लाग्दो रहेछ, त्यही भएर चाहिँ पर्खिरहेको छु अहिले। म फेरि भित्रै बसेको थिएँ कि, तर भित्र बस्दाखेरि चाहिँ नि मेरो आँखा चाहिँ कस्तो पोल्यो के पता नै केले गर्दाखेरि चाहिँ, त्यही कारणले गर्दाखेरि चाहिँ यसो बाहिर निस्केर चाहिँ त्यतै हिँड्दै गरेको नि। आन्टीले उयो गर्नुहुँदै थियो नि, त्यो दाँत क्लिन गर्नुहुँदै थियो नि, त्यो भित्र बसेको त बाहिर निस्किँदाखेरि त डल्लै सिट उयो भइसकेछ, भरिसकेछ क्या। सो बेटर म यताउता हिँड्छु भनेर चाहिँ म हिँड्दैछु। टाइम त लाग्छ 1 घन्टा डल्लै। अब नेक्स्ट टाइम आउँदा फेरि 300 रुपियाँ दिनु पर्यो। अब चाहिँ म घर फर्किँदैछु। आन्टीलाई पनि अलरेडी ड्रप गरिसकिसकेँ होइन। बस्नु भन्नुहुँदै थियो कि बसेर बेलुका बेलुका जानु भन्नुहुँदै थियो कि, फेरि मैले यस्तो सोचेँ बसेँ भने फेरि उयो लाग्छ कि अल्छी लाग्छ होइन, त्यहाँबाट निस्किनु नै अल्छी लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ होस् बरु डाइरेक्ट निस्केपछि निस्केको निस्केको हुन्छ भनेर चाहिँ म चाहिँ घर गएको। सो म चाहिँ भर्खरै आइपुगेँ। अन्त आइपुगेर चाहिँ चेन्ज गरेर चाहिँ आमाले पहिला भन्नु पर्थ्यो नि है मलाई मटन लिएर आउनु भनेर, फेरि कालु गइरहेको छ मटन लिनुको लागि हो। पप्पीलाई के भयो भयो कि उनु खाएकै छैन कि खाना नै हो। अन्त यहाँ चाहिँ म प्याज काटिदिइरहेको छु मटनको लागि, अनि यहाँ चाहिँ छ लसुन दालको लागि, त्यो चाहिँ म छिल्दैछु हो। अन्त यहाँ लसुन अदुवा पनि पिनेर राखिरहेको छु। यो चाहिँ हाम्रो चपिङ बोर्ड अस्ति लिएर आएको, तपाईँहरूले देख्नु भएको थिएन, सो आज मैले देखाइदिएँ। यो हाम्रो नयाँ चपिङ बोर्ड। चपिङ बोर्डमा हेर्नु न फेरि डिजाइन। के भयो, किन नखाएको आज चाहिँ? मासु दिँदा पनि खाँदैन, दुध भात दिँदा पनि खाँदैन, आज यसलाई डाइटिङ होला। सो म चाहिँ लिन जाँदैछु टमाटर। टमाटर चाहिँ मैले होइन रहेछ। बस यता मासुको लागि, यता छ दालको लागि। दाल त यहाँ मम्मा कति ल्याउनु भयो? कम त
के हो यो त प्याक्टै कुहिएको रहेछ त कोपी त।
ला,
देखिन पनि हौ।
अब त काट्नु पर्यो। दाल त बनाउनु जरुरत थिएन मटनमा, मटन ग्रेभीले भइहाल्छ, तर हाम्रो ठुलो म्यामलाई चाहिँ दाल पनि चाहियो अरे।
ला त्यो त कोपी त
ला आमा सबै कुहिएको छ कि क्या हो?
देखिन नि त।
ए हुन्छ हुन्छ।
ए हुन्छ यति।
आज चाहिँ हाम्रो पप्पीले नखाएको कारणले गर्दाखेरि चाहिँ गाजर र कोपी बोइल गरिदिने भनेर सोचेको। मासुले बा वाक्कै भयो कि। सो अब हम बनाएगा दाल। हाम्रो ठुलो म्यामको फरमाइस दाल खाने। ओ यहाँ आमाले चाहिँ त्यहाँ मुन्टा खोज्नु जानुभएको छ, पायो भने चाहिँ भुटेर खानुको लागि। है ए रहेछ त अन्त, पर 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 भुटेर खानुको लागि। यहाँ काँक्रा पनि कुहियो नि आमा, हेर्नु न। म झारी फेरि कम त छैन, माथिदेखि हेर्नुहोस् न। बेसी भित्रभित्र नजाने, साँपहरू हुन्छ। हाम्रो आमा फेरि सुईहरू भन्दाखेरि कम त डराउँछ। मलाई र कालुलाई चाहिँ पठाउँथ्यो कि तिमीहरू जाँदै गर्न, म आउँदैछु भन्थ्यो कि, अनि हामी चाहिँ जान्थ्यौँ होइन, आउँछ होला भनेर। हामी इन्जेक्सन लगाएर आउँदासम्म पनि आमा आउँदैन थियो। पहिलादेखिको आमा चाहिँ सुई भन्नु बित्तिकै भएको थियो नि, फेरि फ्रीमा सुईहरू लगाउनु आउँदा पनि जाँदैन थियो।
कालो थियो अरे कि त्यो साँप, अहिले त हरियो खालको पो साँप आएको छ अरे।
यहाँ
उयो बारीमा यत्रो आयो कि हरियो उहाँ आइपुगेको थियो।
ओ जङ्गलै कस्तो छ अन्त आमा, नजानु है आमादेखि चाहिँ त्यहाँसम्म आएको थियो रहेछ।
उताको देउसमा
उता उताहरूको कुखुराहरूलाई चाहिँ केही गरेको छैन धन्न है, तर पनि त्यो छेउमा अब यस जङ्गल कस्तो छ अन्त, नजाने अब चाहिँ आमा।
कुखुरा त
यति चाहिँ आएछ यो फर्सीको मुन्टा नि आमा,
सुसुरुम पनि छ।
इस्कुसको मुन्टा र फर्सीको मुन्टा छ।
जानु हुँदैन अब, डर लाग्यो पुरा।
यत्रो यत्रो लगाउनु पर्ला नि फेरि इन्जेक्सनहरू पनि।
यत्रो मर्छ, अब सुई लाउनु भ्याउँछ,
सुई लगाउनु भ्यायो भने सुईसँग पनि त डराउँछ तपाईँ होइन।
सुई लाउनु भ्याउँदैन।
हाम्रो बडी चाहिँ खजना नै गाडेको जस्तो गरेर जानुहुन्छ कि टेर्नै हुँदैन कि त्यहाँ साँप छ भन्दा त्यो जब साँपले भेट्छ नि अनि मात्रै थाहा पाउनुहुन्छ, नभए चाहिँ बातै टेर्नु हुँदैन कि। ओइ ओइ कोको, खाना चाहिँ खाँदैनस्, माटो चाहिँ खान्छस्? खाना चाहिँ खाँदैन, माटो चाहिँ खान्छ? ए माटोले अगायो होला। राम्रै ल्याउँछ हौ मासुले। ओ वा, अन्त हाम्रो यहाँ फर्सीको मुन्टा पनि पाक्दैछ। अन्त कालुले ल्याएर आएछ यहाँ चप्पल क्युट छ, यसमा केही पनि छैन। अनि म्याङ्गो लिएर आएको थियो, अन्त यो के लिएर आएछ, के हो यो फेरि? आमामाम जलेबी ल्याएछ, मिस्टी ल्याएछ। यसलाई चाहिँ यस्तो सब मनपर्छ मेरो कालुलाई। कतिको ल्याएको मिस्टी काला?
किन
अन्त छैन,
मिलाएर ल्याएको त फेरि?
दिएछ त मजाले प्याकेटमा कि यस्तै थियो?
यसले मिलाएर ल्याएको होला।
यस्तै त नहुनु पर्ने। मेरो फेभरेट पनि ल्याएछ, कालो मिस्टी चाहिँ मेरो फेभरेट है। ए यहाँ हेर्नु, यो गयो भने यस्तोमा खर्च गर्छ बेसी। अस्ति त सीतामाले बनाउँदा नि दामी भएको थियो आमा। मेरो बहिनीले यहाँ आँप पनि ल्याइदिएको छ, देखाउँछु ल। कसरी रहेछ आँप चाहिँ? कति कम्ती छ त आमा? 1 केजीमा पनि कम्ती आउँदो रहेछ त। कस्तो मिठो चाहिँ यसको खुसबु आइरहेछ। खै पाक्यो अब आमा कि अझै अलिकति? किन रातो नदेखेको? पिरो कम्ती हाल्नु भयो क्या हो? पिरो हाल्नु न त। किन यो चाहिँ नलागेको?
भएको छैन न त,
अघि हुनुपर्ने त, लाग्नुपर्ने त।
आउँदैछ।
भोक लागिसक्यो। मासु भात पनि खाएन, दुध भात पनि खाएन, सब्जी भात चाहिँ खायो होला। मासुदेखिको वाक्कै भएछ, मासुदेखिको वाक्कै भयो नि मेरो बच्चाले।
यो मासु चाहिँ दिँदिनँ होला अब एक हप्ता जस्तो वाक्कै भएछ। अब चाहिँ ओ सीतामाको भाँडा चाहिँ फेरि खतरनाक छ है। खाना खाइसकेपछि चाहिँ कुछ मिठा हुन्छ। तपाईँ खाँदैन होला तपाईँ? अन्त नि प्रियाले जुन चाहिँ चप्पल लिएर आएको थियो नि, आफ्नै नामको लिएर आएछ होइन। प्रियाले पनि याद गरेको रहेन रहेछ कि। अन्त अघि यसो हेर्दाखेरि चाहिँ देखेँ कि प्रिया लाइट अरे, आमा चप्पलको नाम पनि। तर यो चाहिँ कति 50 रुपिस मात्रै त हो है। 50 रुपिसमा चाहिँ यस्तो मजा मजाको पाइहाल्छ। अन्त किन महँगो दामको किन्नु होइन, यसो घरभित्र लगाउँदा चाहिँ आसान हुन्छ, सजिलो पनि हुन्छ, हल्का पनि हुन्छ भनेर चाहिँ खासमा हामी यस्तोवाला लिएर आउँछ कि। यो पालि चाहिँ प्रिया लाइट परेछ क्या। अन्त आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु हो। होप सो तपाईँहरूलाई मन पर्यो होला। Thank you so much for watching. Like, comment and subscribe. अनि धेरै धेरै माया दिनुहोस्। Bye everyone.